जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको प्रबल दावेदार टोली हो। 6 खेलमा 5 जित र 1 हारसहित 10 अङ्क जोडेको जनकपुरले प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। चितवन राइनोसँग खेल्न बाँकी जनकपुरले उक्त खेल जिते शीर्ष 2 मा रहँदै क्वालिफायरमा प्रवेश गर्नेछ। सुदूरपश्चिम रोयल पनि प्रतियोगिताको अर्को दावेदार टोली हो। 5 खेलमा 4 जित र 1 हारसहित 8 अङ्क जोडेर दोस्रो स्थानमा रहेको उसले पोखरा एभेन्जर्स र कर्णाली याकसँग खेल्न बाँकी छ। दुई मध्ये एक खेल जिते प्लेअफमा स्थान पक्का गर्नेछ भने दुवै खेल जिते क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। दुवै खेल हारे पनि अन्य टिमको नतिजामा निर्भर रहँदै प्लेअफ पुग्ने उसको सम्भावना जीवितै रहनेछ। काठमाडौँ, पोखरा र चितवन पनि अधिकतम 8 अङ्कसम्म पुग्न सक्छन्। तर राम्रो रन रेट रहेको सुदूरपश्चिमले बाँकी दुई खेलमा सामान्य हार बेहोरे पनि नेट रन रेटमा उसलाई पछि पार्न अन्य टिमलाई कठिन हुनेछ। कर्णालीले एक खेल बाँकी रहँदै 8 अङ्क जोडिसकेको छ। कर्णाली याक्स पनि प्लेअफको प्रबल दावेदार हो। 6 खेलमा 4 जित र 2 हारसहित 8 अङ्क बनाएको कर्णालीले सुदूरपश्चिम रोयल्ससँग खेल्न बाँकी छ। यो खेल जिते प्लेअफमा स्थान पक्का हुनेछ भने पराजित भए अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। कर्णालीले अधिकतम 8 अङ्कसम्म पुग्न सक्ने टोलीलाई रन रेटमा पछि पार्नुपर्नेछ वा काठमाडौँ, पोखरा र चितवनको एक एक हारको कामना गर्नुपर्नेछ। 6 खेलमा 3 जित र 3 हारसहित 6 अङ्क जोडेको चितवन राइनोजको पनि प्लेअफ पुग्ने सम्भावना जीवितै छ। उसले जनकपुरसँगको खेल जिते 8 अङ्क बनाउनेछ। त्यसपछि अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। 6 खेलमा 2 जित र 4 हारसहित 4 अङ्क जोडेको विराटनगर किङ्स अधिकतम 6 अङ्कमा पुग्न सक्ने भए पनि उसको अन्तिम 4मा पुग्ने गणितीय सम्भावना भने समाप्त भएको छैन। काठमाडौँसँग अन्तिम खेल जितेर मात्र विराटनगरका लागि प्लेअफ पुग्न पर्याप्त हुने छैन। उसले चितवन विरुद्ध जनकपुरको फराकिलो जितको कामना गर्नुपर्नेछ भने नेट रन रेटमा पनि सुधार गर्नुपर्नेछ। साथै अन्तिम खेलमा काठमाडौँलाई पराजित गर्दा सुदूरपश्चिमले पोखरालाई हराउनु पर्नेछ। त्यसपछि पनि पोखरा र काठमाडौँ बीचको खेल कुनै कारणवश रद्द भए वा दुई टोलीको खेलमा नतिजा आए विजेता टिमलाई रन रेटमा पछि पार्नुपर्ने समीकरण छ। 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोडेर छैठौँ स्थानमा रहेको काठमाडौँ गोर्खाजले 2 खेल खेल्न बाँकी छ। पोखरा र विराटनगरसँगको खेल जिते उसले अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। दुई मध्ये एक खेल हारे उसका लागि पनि विराटनगरको जस्तै समीकरण तय हुनेछ। पोखरा एभेन्जर्सले 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोडेको छ। काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयलसँग खेल्न बाँकी उसका लागि पनि दुवै खेल जितेर अन्य टिमको नतिजामा भर पर्नुपर्नेछ। 7 खेलमा 1 जित र 3 हारसहित 2 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिसकेको लुम्बिनीले सबै खेल खेलिसकेको छ।